हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ।
हिजो टेलिभिजनमा हुँदा बोलेको बोलै गर्ने, काम गर्न पाइन भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छैन।
किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि।
गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनुभएको छ कि छैन?
अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ।
सुप्रिम सहकारी, के के सहकारी, सूर्योदय के के सहकारीका नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ।
नहाल्दा हुन्छ कि हुँदैन?
त्यो सबमा त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने त?
भनेपछि गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो।
नाम तोक्नै परेन नि, सहकारीको नाम तोके भइगयो।
अरू विषय सम्पूर्ण गर्नु भन्ने मतलब त के हो भने मेरो विषय केही पनि नगर्नु भन्ने कुरा हो नि त, त्यो त मिलेन।
सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गरेँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्। नीतिगत भ्रष्टाचार भएकै छ त्यसमा। आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो, हिजो संसदमा अलिकता आक्रोश आउनु पर्यो।
के गिरिबन्धुको कारणले हो?
त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो? ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेको छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ। ढुक्क रहनु।
मान्यजी, एउटा अन्तिम प्रश्न। अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर फुत्त फालिदियौँ, त्यही रिस पोखेको काङ्ग्रेसले अरू केही पनि होइन भन्नुभएको छ।
ममाथि आक्रमण प्रयास गरेर रिस पुग्यो भन्नुभयो है
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र दुईवटा कुरा पुरा गर्नुहुन्छ। उहाँको सिद्धान्त हो, माग 10वटा राख्ने, त्यसपछि दुईवटा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीतिक पार्टीले बुझिसक्यो, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझिहाल्छ। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ। त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्। त्यो हामीलाई थाहा छ।
त्यही एमालेसँग गठबन्धन गर्नु फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु लागेर गर्नु?
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। दुई तिहाई दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भनेको छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यो भनेका छैनौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छैनौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, यहाँ के बिग्रियो छ? त्यतिभन्दा नगर्नेले अनि दोषहरूलाई लाएर
सत्ता पक्षले पनि बोल्छु मात्रै त भनेको नि, त्योभन्दा अरू केही भने छैन।
होइन। हिजो टेलिभिजनमा हुँदा बोलेको बोलै गर्ने, काम गर्न पाइन भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छैन।
छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनुभएको छ कि छैन?
अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो, उहाँलाई उहाँको पनि आउनु पर्यो,
नाम तोक्नु पर्यो।
उहाँको पनि आउनु पर्यो कि उहाँको मात्रै आउनु पर्यो?
उहाँको पनि, अरूको त हामीले पहिल्यै भनिसकेका छौँ त, जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गरोस्। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू गरी पनि राखेका छ, अब त्यो विषय पनि संसदीय छानबिन समितिले नै हेरोस्।
मोबाइल आयो तिम्रो।
त कुरै भएन, त्यो राम्रै कुरा हो।
मान्यज्यू,
तर त्यसलाई यसरी डाइल्युट गर्नु भएन कि जुन अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो भन्ने कुरा हो।
जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, गिरिबन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ। त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो। त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन। र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ, हाम्रो त कुनै संलग्नता छैन। जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ, ठिक कुरा चाहिँ ठिक हुन्छ। त्यसमा जे निर्णय चाहिँ अदालतले भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो।
जस्तो रासोपाका नेताहरू पछिल्लो समय चाहिँ संसदीय छानबिन समिति होइन, सम्पूर्ण जुन अभियोग लागेका केसहरूमा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाऊ भन्नु भएको छ हिजै पनि यहाँबाट। कङ्ग्रेस तयार छ त्यसका लागि?
अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भने हो। अब समग्र विषय त यहाँ चाहिँ धेरै निकायहरू छन् छानबिन गर्ने, छानबिन भइ पनि राखेको छ। त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि। उहाँको विषय उठिराखेको छ भने त्यो विषयको निराकरण हुनु पर्यो। अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ? उहाँ अन्तर्गतका पनि निकायहरू छन् होइन, त्यसले पनि छानबिन गरे भयो, अरू निकायहरू छन्, अख्तियार छ, छानबिन गरे भयो। तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन।
गृहमन्त्रीको लागि छानबिन समिति बन्नुपर्छ भन्ने तपाईँहरूको अडान अहिलेसम्म आउँदा चाहिँ के छ?
हाम्रो त हाम्रो पार्टीले पनि यो सहकारी ठगी प्रकरणको सबै, केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारी सँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ भन्ने छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन?
जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्यज्यू, तपाईँहरूको पार्टीको यसमा स्ट्यान्ड के छ?
अदालतले फैसला गर्यो, होइन? त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचार जन्य काम नै थियो हिजो पनि। त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला नि।
जेठ 7 गतेको तयारी के छ? विश्वासको मत लिनेको तयारी तपाईँहरूको छलफल के भइरहेछ पार्टीमा?
तपाईँहरूले भनेपछि थाहा पाएँ मैले विश्वासको मत दिनुपर्ने भएछ भनेर। म भर्खर दोलखातिर कार्यक्रममा गएर फर्किएँ, त्यस हुनाले मलाई धेरै थाहा छैन, भर्खर थाहा पाएँ।
विश्वासको मतबारे मान्यज्यूलाई थाहा
अब विश्वासको मत दिन पर्ने नपर्ने त पार्टीमा सल्लाह गरेर भन्नु पर्ला।
मान्यज्यू, यो संसदीय समितिको चाहिँ बिचको पोइन्ट चाहिँ केही हुनसक्छ कि सक्दैन? एक पक्षले गठन गर्नै पर्ने, मध्यमार्गी बाटो केही हुनसक्छ कि सक्दैन?
मध्यमार्गी बाटो।
एक पक्षले गर्नुपर्ने भन्ने, अर्कोले गर्नु हुँदैन भन्ने,
संसदीय समिति चाहिँ नबनाए सुख छैन, होइन? त्यहाँ चाहिँ मध्यमार्गी कहीँ ठाउँ छैन। अब एउटा कुरा के हुनसक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ हुनसक्छ।
नकिटेर पनि गर्न सकिन्छ।
सकिन्छ, होइन?
गृहमन्त्रीको नाम नकिटिकन गर्न सकिन्छ,
के गर्न सकिन्छ त भन्दाखेरि यो सबै सुप्रिम सहकारी, के के सहकारी, सूर्योदय के के सहकारीका नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ।
नहाल्दा हुन्छ कि हुँदैन त?
त्यो सबमा त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने त
भनेपछि गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो।
नाम तोक्नै परेन नि, सहकारीको नाम तोके भइगयो।
बहिगमनमा गइसकेको नेता जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको राम्रो अहिले कार्यवाहक हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू।
भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो, तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने कुरो
नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले?
अनि उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने, तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो। यसमा चाहिँ के हो खास?
गोर्खा मिडिया नेटवर्क विशेष
छैन, त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ।
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको भनाइ छ।
तिनवटा मात्रै पहिला गरिसकेपछि के फरक पर्छ
त्यसको लजिक के हो?
यसमा भनाइ के हो त?
र?
यो तपाईँलाई सोधेको त हामी।
त्यसको लजिक भनिदिनु न।
अनि तिनवटा
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
अनि सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने?
मात्रै गर्दा के फरक भयो?
अनि मध्यबिन्दुको
मध्यबिन्दुमा आउनु पर्यो।
तिनवटा मात्र किन गर्ने?
भनौँ नि त मान्यज्यू,
समस्या तिनवटा मात्र छ,
मध्यबिन्दु
होइन
पहिला
चाहिँ के हुन्छ?
मध्यबिन्दु चाहिँ के त
गरौँ न, अनि पछि
जस्तो
मान्यज्यू?
त्यो हुँदैन हुँदैन।
हामीलाई सोधेको समाधान चाहिँ के, मध्यबिन्दु के हुन्छ
माननीयज्यू, जुन
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ।
गृहमन्त्री त नाम मात्रै होइन नि, संस्था हो नि।
अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन, त्यो
त्यसो भने म तपाईँलाई सानो उदाहरण दिन्छु।
तपाईँहरू त नयाँ गर्छु
जस्तो जस्तो
प्रधानमन्त्री
भन्नुभएको थियो नि,
जस्तो माननीयज्यू,
पनि को नाम आएको थियो। तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोज्या होइन।
जस्तो जस्तो माननीयज्यू,
त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्।
त्यो प्रतिपक्षले बनाउने होइन, सरकारले बनाउने हो।
तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक कुण्ठा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखाएको छौँ, अरू केही समस्या छैन भनेर भन्न खोज्या हो।
जस्तो जस्तो माननीयज्यू,
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
जस्तो
अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ होइन। लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, होइन।
होइन, उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीयजी।
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तिनवटाको नाम लिएको छ, तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिआर बनाएर लाने होइन।
तपाईँले बताउनु आउनु सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आएका छन्, तिनवटा तपाईँको बुँदा छ, तिनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेस।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभयो त?
छलफलमा त एकैचोटि निष्कर्षमा पुगिन्छ र।
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो, जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो होइन।
मान्यज्यू।
जस्तो माननीयज्यू, जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
अन्तिममा निष्कर्ष के निकाल्ने त मान्यज्यू? के?
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशदार हुन तयार छ रासोपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस् होइन, तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँसँग। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ। हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ। हाम्रो शर्त यो दुईटा मात्र हो, जो गैर संसदीय अभ्यास, गैर राजनीतिक, अव्यवहारिक पनि होइन। त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि। यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिग भएर किन गर्थ्यौँ र? त्यो भोलि मानिदिनुहोस् न, समिति ठुलो कुरा हो र होइन। लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकदार म हो भनेर भन्ने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो।
तपाईँ बोलिदिने ठाउँमा हुनुहुन्छ, खोलिदिने ठाउँमा हुनुहुन्छ, किन
र अर्को कुरा एउटा म बुँदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ।
तपाईँलाई झन् धेरै थाहा छ, तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो।
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। तर हामीसँग हजारवटा अभियोग होला, औँला उठाउन सक्छौँ। समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ।
अनि हिजो।
धन्यवाद।